अवस्था छ। त्यसकारण अनि हतियारहरूको पनि अब साबुत हतियार र बेसाबुत हतियार कति थिए भन्ने कुराको हामीले अभिलेख लिइकन ती साबुत हतियारहरूका हकमा हरेक जिल्लाले जसरी फरारका खोजी गरिरहेको छ, तीव्रता दिएको छ, हतियार खोजीको लागि पनि हाम्रो झापा जिल्लाले त यसमा सादा पोसाकका प्रहरीहरू त्यही हिसाबले सुरक्षा योजना बमोजिम नै खटाएका छौँ भने अन्यत्र जिल्लासँग पनि कोअर्डिनेसन भइरहेको छ। त्यस हिसाबमा प्रहरीले गर्ने सुरक्षा कारवाही र निर्वाचन सुरक्षा योजना लक्षित कार्यक्रममा कुनै पनि कम्प्रोमाइज गरिएको छैन। स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचन सञ्चालनको लागि नेपाल प्रहरी र जिल्लामा रहेका अन्य सुरक्षाकर्मीहरूको एउटा संयुक्त प्रयासमा चाहिँ हामी अहिलेसम्म लागिरहेका छौँ र त्यही हिसाबमा चाहिँ हजुरहरूलाई पनि निर्धक्क भएर चुनावी माहौलमा लाग्नुको लागि अनुरोध गर्छु।
जस्तो झापामा निर्वाचन विरोधी गतिविधिहरूको कन्डिसन कस्तो छ? अब कतिपय समूहहरूले चाहिँ निर्वाचन हुन नदिने भनेर पनि चाहिँ अब विभिन्न कार्यक्रमहरू गरिरहेको स्थिति छ होइन। जस्तो जिल्लामा चाहिँ त्यस्ता गतिविधिहरूलाई यहाँहरूले कसरी नियन्त्रण गर्दै हुन्छ?
त्यसलाई पनि हामीले मुख्य एजेन्डाकै रूपमा लिएर हाम्रो सुरक्षा योजनामै राखिसकेका छौँ। त्यसका लागि विशेष सुरक्षा योजनाहरू पनि बनाएका छौँ। आजका दिनसम्म त्यस्ता खालका गतिविधिहरूलाई निस्तेज पार्नकै लागि हामीले रणनीति बनाएर काम गरिरहेको र त्यस्तो घटनाहरू नदेखिएको, आगामी दिनहरूमा पनि त्यस्ता खालका घटना घट्न नदिनको लागि हामी क्रियाशील हुनेछौँ।